सेतो कोट लगाएर मेरो मुटु चेक गर्न आउनु न। र त्यस्तो कुराहरू ठट्टा मजामा पनि गर्ने होइन यस्तो कुराहरू।
होइन, त्यो बारेमा मैले यत्रो भने बुझ्नु भएन।
केपी शर्मा ओलीज्यू रहँदासम्म त मलाई लाग्दैन अरू कोही अध्यक्ष हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
स्टेथोस्कोप लिएर आएर मेरो मुटु चेक गर्नु होला।
केपी शर्मा ओली एकमात्र हाम्रो अध्यक्ष हुनुहुन्छ, कसैले दाबी गरेका पनि छैनन्।
अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन, बनाएका पार्टी हौँ।
उहाँ सुरुदेखि जुन जुन प्रक्रियाबाट आउनुभयो उहाँ आफै वास्तवमा रहन चाहनु भएन, साँचो कुरा त्यही हो।
उहाँका बारेमा अलिअलि भएको सहानुभूति र भ्रम पनि सकियो भन्ने मलाई लाग्छ।
नयाँ पार्टी क्षेत्रीय पार्टीहरूको नेपालमा जतिसुकै गरे पनि सुरुमा उम्लिन्छ।
कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो होइन।
यदि राजी खुसीले आउन खोज्नुभयो भने नेकपा एमाले स्वागत गर्न तयार छ।
अब अहिले तत्काल त त्यो एउटा देखावटी कुरा मात्रै हो होइन, त्यो लोलोपोतो कुरा गरेर केही अर्थ छैन। उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलिक धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ।
धेरै टाढा पुगिसक्नुभयो।
अलि अलि धेरै टाढा पुग्नुभयो। अब उहाँ त कता राजावादीको सभामा गएर बोल्दै हुनुहुन्छ, अनि उहाँले 62-63को आन्दोलनमा गणतन्त्र एजेन्डै थिएन, राजतन्त्र फाल्ने एजेन्डै थिएन, सङ्घीयताको एजेन्डै थिएन भनेर अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन, बनाएका पार्टी हौँ भनेपछि त उहाँले त हाम्रो पार्टी र यो अहिलेको नयाँ आन्दोलनप्रति त गम्भीर असहमति राख्नु भएको छ भने
उहाँले 2 घन्टासम्म तपाईँहरूको जति पनि भित्र कुराहरू थियो उहाँले पोख्नु भयो कि त्यतिसम्म चाहिँ नि।
ठिकै छ, उहाँलाई पनि अब हल्का भयो होला नि दिमाग त्यति पोखेपछि।
अब तपाईँले भन्नुभयो उहाँ त टाढा जानु
एमाले भनेको सबैको कल्याण गर्ने पार्टी हो, उहाँलाई पनि 2 घन्टा, उहाँलाई पनि 2 घन्टा बोल्ने अवसर एमाले दिएर उहाँको दिमाग पनि हल्का भयो।
बोल्न पाइँदैन अरे, कम्युनिस्ट पार्टीहरूमा बोल्न पाइँदैन भन्ने आरोप उहाँले। अब तपाईँहरूले।
अब यसपछि अब सायद सम्भवतः एमाले विरुद्ध बोल्नुपर्ने बाँकी केही पनि छैन उहाँसँग होइन, सबै ओकलिसक्नुभयो।
कसरी हेर्नु, तपाईँले जे देख्नुभयो त्यही हो। अब मान्छे
डाक्टर भीमरावलाई निकालेको अलिकति घाटा भयो हामीलाई भन्ने फिल भएको कि भएको छैन तपाईँहरूलाई?
होइन होइन, निकालेको होइन, तपाईँहरूको बुझाइ सबभन्दा पहिले सच्याउनु पर्यो साथीहरू। निकालेको होइन यो, होइन होइन नि, यस्तो नि, उहाँ सुरुदेखि जुन जुन प्रक्रियाबाट आउनुभयो उहाँ आफै वास्तवमा रहन चाहनु भएन, साँचो कुरा त्यही हो।
निष्कासन गरेर निकाले भन्ने सुन्दा।
मैले इन्टरभ्यूहरूमा पनि भनेको छु, म अहिले पनि भन्न चाहन्छु, उहाँ आफै रहन चाहनु भएन र एउटा पार्टीको स्थापित विधि प्रक्रियालाई पालन नगरेपछि अलगिनुभयो।
स्पष्टीकरण आयो, त्योबाट थाहा हुन्छ कि उहाँ कुनै पनि, त्योबाट सबै कुरा स्पष्ट भएको छ कि पार्टीमा उहाँ कति पार्टीप्रति उहाँको त्यो बेलादेखि कुनै पनि उहाँको लगाव पार्टीमा रहने, पार्टीभित्र बस्ने उहाँको रहेनछ भन्ने कुरा त्योबाट थाहा हुन्छ। यो कसैलाई कारवाही गरेर कसैलाई डर तर्साउन लागेको जस्तो हो जस्तो मलाई लाग्दैन।
पार्टीका भन्दा फरक धारणा, पार्टीका निर्णयभन्दा फरक शैली देखाउँदै आउनुभयो र पछिल्लो बेलामा उहाँले चाहिँ नि पार्टी छोड्ने तहको, पार्टीको विरुद्ध नयाँ खालको अभियान चलाउने तहको तयारी गरेको जानकारी पार्टीले प्राप्त गर्यो। त्यस पछाडि उहाँलाई पार्टीले एउटा टिमै बनाएर उहाँसँग स्पष्टीकरण सोध्ने, उहाँलाई भेट्ने काम गर्यो। उहाँले स्पष्टीकरण दिनु भएन, पार्टी कार्यालय आउँछु भनेर आउनु भएन र एक ढङ्गले भन्यो भने उहाँ पार्टी छोड्ने मनस्थितिमा हुनुहुन्थ्यो र उहाँलाई पार्टीले कारवाही गर्यो। पछिल्लो बेलामा उहाँले जुन पत्रकार सम्मेलन गरेर पार्टीको विरुद्ध जुन खालको चाहिँ विष वमन गर्नुभयो 2 घन्टा, र त्यस पछाडि उहाँका बारेमा अलिअलि भएको सहानुभूति र भ्रम पनि सकियो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आजको प्रारम्भिक चरणमै उहाँको कारवाहीको जुन अनुमोदन थियो त्यो चाहिँ सर्वसरण ढङ्गले भएको छ।
अध्यक्षमाथि नै, सामान्य प्रधानमन्त्रीमाथि नै प्रहार गरेको कुराहरू देखिन्छ। त्यो पार्टीलाई, त्यो सँगसँगै पार्टीलाई पनि प्रहार गरेको कुराहरू देखिन्छ र उहाँ दौडाहाटमा पनि लाग्नु भएको छ। तथापि पनि हामी के भन्छौँ भने अहिले नयाँ पार्टी क्षेत्रीय पार्टीहरूको नेपालमा जतिसुकै गरे पनि सुरुमा उम्लिन्छ। दुध खुब उमाले जस्तो एकैचोटि फोहरा निस्किए जस्तै त्यसो चाहिँ सुरु सुरुमा हुन्छ, पछि चाहिँ यो बुझ्छ। सङ्घर्ष गरेर आएकै पार्टी हो नेकपा एमाले। यसमा चाहिँ अब टुट र फुट र केही न आदर्श सिद्धान्त विचारमा जुन चलेको छ, विचार र सिद्धान्तमा, विचार र सिद्धान्त सबैले मान्नुपर्छ।
एकाध मान्छेहरू यो यात्राक्रममा कोही मान्छेहरू कुनै स्टेसनमा ओर्लिन सक्छन्, कुनै स्टेसनबाट कोही उक्लिन सक्छन्। यो स्वाभाविक प्रक्रिया हो, यसलाई स्वाभाविक प्रक्रिया हो।
होइन, त्यस्तो होइन। यो मैले भने अहिले पनि एउटा राजनीतिक आन्दोलन, राजनीतिक यात्राक्रममा कोही मानिसहरू कहिलेकाहीँ आउन सक्छन्, एउटा स्टेसनमा चढ्न सक्छन्। धेरै चढेको कुरालाई पनि सकारात्मक रूपमा ल्याउन, एकाध मान्छेहरू ओर्लेको कुरालाई अन्यथा नल्याउँ। यो स्वाभाविक, यो जीवन्त प्रक्रियामा सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा मान्छेहरू ओर्लिने उक्लिने हुनसक्छ।
होइन, भीम रावलको त अनुमोदन भयो, जे निर्णय गरिएको थियो त्यो अनुमोदन भयो, यहाँको सर्वसम्मत ढङ्गले अनुमोदन भयो।
त्यसमा कुनै आउने ढोका चाहिँ खुल्ला राखेको छैन एमाले?
होइन, त्यो पुनः प्रक्रिया पुरा गरेर आउनुपर्ने हुन्छ। निलम्बन भइसकेपछि, के अरे निष्कासन भइसकेपछि अब फेरि नयाँ अरू जसरी आउँछन्, आउन चाहेमा त्यही पुरा गरेर, मापदण्ड पुरा गरेर, विधानको मापदण्ड पुरा गरेर आउनुपर्ने।
निष्कासित। तपाईँले भने जस्तो उहाँ त टाढा टाढा जान थाल्नुभयो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा चाहिँ अब नेकपा एमाले भित्र चाहिँ नजिक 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 आउँदै हुनुहुन्छ भन्ने कुराहरू उठिरहेको छ। के उहाँलाई अब नेतृत्वमा लिन खोजेको नि त?
हेर्दै जाउँ,
तपाईँले पनि साथ दिइरहनु भएको छ भन्ने कुरा आइरहेछ।
हेर्दै जाउँ न, परिस्थिति कस्तो बन्छ, छलफल गर्छौँ। यत्रो पार्टी छ हेर्नुहोस्, हामी 450 केन्द्रीय सदस्यहरू यहाँ छौँ, हामी सबै विवेक भएकै मान्छे छौँ होइन, आन्दोलनबाट आएका, विवेक पुर्याएर आएका होइन, पटक पटक विभिन्न नेतृत्व गरेर आएका हामी 450 मान्छे त यहाँ केन्द्रीय कमिटीमा छौँ, पार्टी अध्यक्ष हुनुहुन्छ, हामी पदाधिकारी छौँ, हामी विवेकसम्मत निर्णय गर्छौँ।
पूर्व सम्माननीय आउने कतिको
हतारमा पनि निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन, बिस्तारै बिस्तारै होइन, धेरै धेरै चल्न।
अबको नेतृत्व चाहिँ उहाँकै हातमा जाँदैछ भन्ने कुराहरू आइराखेको छ।
त्यो तपाईँहरूको चर्चा हो, हामी त्यो ठाउँमा पुगिसकेका छैनौँ।
बेसी ह्यु एन्ड क्राई गर्नुपर्ने विषय नै होइन।
ईश्वर पोखरेल नम्बर 1 हुनुहुन्छ विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउनमा चाहिँ उहाँले खेल खेलिरहनु भएको छ भनेर कुरा आइरहेछ।
अच्छा, नम्बर वान कुरो के हो भने कोही पनि व्यक्ति राज्यको संविधानले अनुमति दिन्छ कि दिँदैन, पार्टीको विधानले अनुमति दिन्छ कि दिँदैन, अन्तर्राष्ट्रिय प्र्याक्टिसले अनुमति दिन्छ कि दिँदैन, व्यक्तिको चाहना छ कि छैन, त्यस आधारमा त्यसको टुङ्गो लाग्छ। अहिले नै फुलझडी उडाउनु के जरुरी छ?
भनेपछि उहाँ फर्किने सम्भावना छैन।
होइन, त्यो बारेमा मैले यत्रो भने बुझ्नु भएन।
राष्ट्रपति बनाउनमा हाम्रो पार्टीले अहम भूमिका निर्वाह गरे हो, त्यस कारणले उहाँ सम्मानित हुनुहुन्छ। मैले त त्यस्तो केही सुनेको छैन, खालि यो बाहिरको पत्र पत्रिका र अफवाहहरूको कुराहरू मात्रै सुनिरहेको छु। मलाई लाग्दैन उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ होला जस्तो मलाई लाग्दैन।
मलाई लाग्दैन कि सम्माननीय राष्ट्रपतिज्यू चाहिँ फेरि नेकपा एमालेको अध्यक्ष भएर आउन चाहनुभएको, खोज्नुभएको, उहाँलाई चाहिँ नि हाम्रो पार्टीभित्रको नेतृत्व पङ्क्तिले चाहिँ नेतृत्वमा ल्याउन खोजेको भन्ने कुनै आभास चाहिँ हामीले गरेका छैनौँ। अब उहाँले त्यो ढङ्गले आउन चाहनुभयो भने सायद पार्टीको औपचारिक बैठक बसेर औपचारिक ढङ्गले एजेन्डै प्रस्तुत भएर आउँछ होला र त्यसो हुँदाखेरि पार्टीको अध्यक्ष सहितको छलफल र सहमतिकै आधारमा हुन्छ होला। अब बाहिर कमरेड अध्यक्षको विकल्पको रूपमा पूर्व राष्ट्रपतिज्यूलाई ल्याउने भन्ने ढङ्गले जुन हल्ला खल्ला गरिएको छ त्यसमा चाहिँ म कुनै यथार्थपूर्ण सूचना हो भन्ने मलाई चाहिँ लाग्दैन।
उहाँ चाहिँ सम्माननीय भइसक्नु भएको व्यक्तित्व हो, सबैले सम्मान गर्नुहुन्छ। राज्यको सबै तह वर्ग क्षेत्र अथवा सबै दल जति जे जस्तो छ निकाय, नागरिक समाजदेखि लिएर सम्मै तपाईँहरूको चौथो अङ्ग पत्रकार जगतदेखि सबैले मान्ने व्यक्तित्व हो। भनेपछि त्यो हिसाबले सामान्य भएकै दर्जामा चाहिँ अझ राम्रो, तर पार्टीतिर आउनै पर्छ भने त्यस्तो हो भने विधानले काहीँ छेक्दैन।
मानिस पछिल्लो समय यो एमाले छोड्नेको लर्को लागिरहेको छ। आज भर्खरै पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भनेर जानकारी दिनुभएको छ। किन तपाईँहरूले एउटा आफ्नो नेता कार्यकर्ताहरूलाई मिलाउन सक्नुहुन्न?
यो खुल्ला पार्टी हो, आउने जाने भइरहन्छ, छोड्ने दुःखद कुरा हो, आउने सुखद कुरा हो।
इन्ट्री र एक्जिट दुवै खुला,
तर त्यो के छ भने कहिलेकाहीँ दुःखद कुरा पनि पचाउनुपर्छ।
भीम रावललाई निकालेको घाटा भयो भन्ने फिल त भइरहेछ भित्रभित्रै।
त्यो तपाईँको मूल्याङ्कन हो।
बोलेको छ कि छैन त्यो मन?
त्यो छ नि डक्टरले जाँच्ने हुन्छ नि, त्यो के भन्छ त्यसलाई, स्टेथोस्कोप लिएर आएर मेरो मुटु चेक गर्नु होला
रिग्रेट छैन।
है, सेतो सेतो कोट लगाएर मेरो मुटु चेक गर्न आउनु न।
पार्टीमा ज्वरो चाहिँ आएको छैन।
र त्यस्तो कुराहरू ठट्टा मजामा पनि गर्ने होइन। यस्तो कुराहरू मान्छेको मानवीय संवेदनामा पत्रकारहरूले पनि टिप्पणी गर्नु हुँदैन।
हस्, धन्यवाद।
हस्।
भीम रावललाई पार्टीले चाहिँ एकदम राम्रो महत्त्व दिएर उहाँलाई बेला बेलामा बोलाइ पनि रहेको, तर उहाँ उपस्थित नभएको, पार्टीको विपरीत बोलिरहनु भएको भन्ने कुराहरू त पार्टीले विगत लामो समयदेखि 78 सालमा भएन र महाधिवेशन, त्यसपछि अहिलेसम्म उहाँले पार्टीमा निभाउनु भएको भूमिका कस्तो खालको भूमिका निर्वाह गर्नुभयो त उहाँले भन्ने कुरा चाहिँ नि त्यही सन्तुष्टि नभएर नै पार्टीले चाहिँ उहाँलाई अब यदि तपाईँ यहाँ आएर समावेश हुन सक्नुहुन्न, मिल्न सक्नुहुन्न, पार्टीमा पार्टी लिएको नीति नेतृत्वलाई तपाईँले चाहिँ नि अवलम्बन गर्नुहुन्न, आत्मसात गर्नुहुन्न भने तपाईँ चाहिँ यहाँ यो पार्टीमा उहाँ बस्नुको सट्टा तपाईँ जानु नै ठिक हो भन्ने किसिमले होला। केपी शर्मा ओली एकमात्र हाम्रो अध्यक्ष हुनुहुन्छ, कसैले दाबी गरेका पनि छैनन्, सुन्या पनि छैन होइन। अनि मलाई लाग्दैन कि पूर्व राष्ट्रपतिज्यूले चाहिँ आएर चाहिँ राजनीतिमा आउन त उहाँ सक्नुहुन्छ, उहाँले राजनीतिमा आउन नसक्ने, राजनीति हरेक व्यक्तिको लागि देश निर्माणको लागि आवश्यक छ। तर अहिले त केपी शर्मा ओलीज्यू रहँदासम्म त मलाई लाग्दैन अरू कोही अध्यक्ष हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अध्यक्षको लागि कसैले दाबी गर्यो कि भीम रावलको जस्तै हालत हुन्छ भन्ने डर छ कि छैन?
त्यस्तो त्यो हाम्रो लोकतान्त्रिक पार्टी हो, त्यस्तो हुँदैन, त्यो कदापि पनि हुँदैन। त्यो हुने भए त उहाँलाई किन भीम रावलज्यूलाई यत्रो समय 78 सालदेखि आज त कति वर्ष भयो भन्नुहोस् न, 81 भइसक्यो नि त। त्यस कारणले उहाँ आफै जान चाहनुहुन्थ्यो जस्तो लाग्छ है मलाई। भीम दाई चाहिँ आफै पार्टी छोडेर पार्टीमा बस्नु उहाँलाई इच्छा थिएन जस्तो लाग्छ यसो हेर्दाखेरि।